गुल्मीको छत्रकोट गाउँपालिकाले निर्माण गरेको जिप लाइनमा पर्यटकको आकर्षण बढ्दै गएको छ। 3 नम्बर वडाको देवालय मन्दिरदेखि भगवती मन्दिरसम्म पुग्ने गरी निर्माण गरिएको जिप लाइनमा चढ्न आन्तरिक तथा बाह्य पर्यटक आउने गरेका छन्। रुरु रेसुङ्गा धार्मिक आस छत्रकोटमा बसौँ बास भन्ने नीतिका साथ छत्रकोटलाई पर्यटकीय गन्तव्य बनाउने उद्देश्यले गत वर्षको पौषबाट जिपलाइन सञ्चालनमा ल्याइएको थियो। हालसम्म छत्रकोटका साथसाथै रुरु क्षेत्र, गुल्मी दरबार, रेसुङ्गा, धुरकोट, मदाने, मालिका लगायत जिल्लाभित्र र जिल्ला बाहिरका एवं भारतका समेत नागरिकले जिपलाइन चढ्ने गरेका छन्। जिपलाइन सडकमै पर्ने भएकाले अवलोकन गर्नेलाई पनि सहज छ।
12 गते भएको पुसको अहिले लगभग 4-5 महिना पुग्न लागेको छ। लगभग पर्यटकहरू आइरहनु भएको छ चढ्नलाई। दैनिकी लगभग 10 जना 12 जना छुट्टीमा चाहिँ अलिक बढी हुन्छ, लगभग 20-25 जना हुन्छ। आम्दानी अहिले पनि ठिकै छ।
जिपलाइन चढ्नेहरू बढ्दै गएका छन्। अहिलेसम्म 6,81,000 रुपैयाँ भन्दा बढी आम्दानी पनि भएको छ। जिपलाइन चढ्नको लागि छत्रकोटवासीको लागि 400, स्वदेशी पर्यटकको लागि 500, विद्यार्थीको लागि 300 र विदेशी पर्यटकको लागि 1500 मूल्य तोकिएको छ। जिपलाइनमा चढ्ने प्रत्येक पर्यटकको लागि 10 लाख रुपैयाँ बराबरको बिमा समेत गरिएको छ। चोएघा मन्दिर आफैमा पर्यटकीय स्थल हो। मन्दिरमा जिल्लाका धेरै ठाउँका नागरिक वनभोजको लागि पुग्ने गर्दछन्। त्यही ठाउँमा जिपलाइन सञ्चालन भएपछि एकातर्फ मन्दिरको प्रचार प्रसार भएको छ भने अर्कोतर्फ मन्दिरमा आएका पर्यटक जिपलाइन चढ्ने गरेका छन्।
म चाहिँ यो छत्रकोट गाउँपालिकाले चाहिँ नि पुस 12 गतेदेखि सञ्चालन गरेको जिप लाइनमा पहिलोचोटि चाहिँ ट्रायल टेस्ट पहिला पास भइसकेको जिप लाइन हो। म चाहिँ आज यसको पर्यटकको हिसाबले यसमा मतलब भोग गर्दैछु, जिप लाइन चढ्दैछु।
अहिले म यहाँ जाहेरको सिलसिलामा गुल्मी जिल्लामा आएको छु र यो पहिलोपटक म यो जिपलाइन छत्रकोटले बनाएको जिपलाइनको पर्यटन गर्ने किसिमले म यहाँ आएको छु।
अँ पर्दैन।
मलाई यो जिपलाइन पहिलोपटक चाहिँ चढ्न लागिरहेको अवस्थामा कस्तो होला कस्तो होला भनेर उत्सुकता जागिरहेको छ। टिभीमा विभिन्न म्यासेजहरूमा यो देख्ने गरिएको थियो, तर आज म आफै चाहिँ भोगेर र यसलाई यात्रा गर्दैछु।
जिपलाइनका दुई टावर बीचको दूरी 960 मिटर रहेको छ। कुल लम्बाइ 1080 मिटर रहेको छ। त्यसैगरी दुई टावर बीचको उचाइ 67 मिटर छ। जिपलाइनमा प्रति सेकेन्ड 15 देखि 20 मिटर दूरी पार गर्न सकिन्छ। जिपलाइनमा सुरु स्टेसनदेखि 55 देखि 77 सेकेन्डमा यात्रा पार गरिन्छ। पर्यटकको तौल अनुसार यात्रा पार गर्न लाग्ने समय फरक पर्नेछ। जिपलाइन निर्माणबारे गाउँपालिका अध्यक्ष रामप्रसाद पाण्डे भन्छन्,
जुन निर्मित छत्रकोट जिपलाइन छ, यसमा अहिले दिनानुदिन आकर्षण चाहिँ बढिरहेको छ। पर्यटकहरू स्थानीय तहबाट मात्रै नभएर विभिन्न क्षेत्रबाट, त्यो भलै काठमाडौँ, पोखरा लगायत क्षेत्रबाट पनि यहाँ जिपलाइन चढ्नेहरूको एक खालको घुइँचो लागेको छ। हामीले यसलाई एउटा सफल पर्यटकीय क्षेत्रको विकासको लागि एउटा सफल व्यवसायको रूपमा हामीले अगाडि बढाइरहेका छौँ अथवा पर्यटकीय क्षेत्रलाई व्यवस्थित गर्दै अगाडि लगेका छौँ। यसले छत्रकोटवासीहरूमाथि एउटा भरोसा अथवा पर्यटनबाट पनि केही गर्न सकिँदो रहेछ भन्ने खालको छत्रकोटवासी नभएर समग्र जिल्लावासीहरूमा एउटा उत्साह थपिएको छ र यसले स्थानीय तहमा केही रोजगारीका अवसर सृजना गर्ने, केही व्यावसायिक ढङ्गले पनि अगाडि बढ्न सक्ने गरी अघि बढिरहेको छ।
जिल्लामा पहिलो पटक सञ्चालनमा आएको जिपलाइनले साहसिक पर्यटकलाई आकर्षित मात्र गरेको छैन, स्थानीय पर्यटन प्रवर्धनमा समेत टेवा पुर्याएको छ र यसले गाउँमै रोजगारीको अवसर सिर्जना पनि गरेको छ। गुल्मी तमघासबाट हुमाकान्त पोखरेलको रिपोर्ट।